आमाले सानै उमेरमा छाडेर बेपत्ता भएपछि यी सानो बाबु र उनका बुबा दुर्गा बस्नेतको अवस्था निकै दयनीय बन्दै गएको छ। सामान्य काम गरेर जीविकोपार्जन गर्दै आएका दुर्गा बस्नेत लकडाउनका कारण अहिले डेरामा नै थन्किएका छन्। अहिले उनीहरूको आउने बाटो कतै पनि नभएपछि सानो बाबु र उनी भोक भोकै रात कटेर आएका छन्। त्योभन्दा पनि दुःखदायी कुरा त के छ भने गत फागुनमा आफ्नो पुर्खौली थलो भोजपुर गएका दुर्गा बस्नेत लकडाउनका कारण साउनसम्म उतै रहन बाध्य भए। बल्ल तल्ल लकडाउन केही खुकुलो भएपछि दुर्गा काठमाडौँ फर्किए। जब उनी काठमाडौँ आइपुगे र आफ्नो डेरामा गए, त्यहाँ पुग्दा आफ्नो सानो बाबु र श्रीमती सीता बस्नेत अर्कै ठाउँ सरिसकेको भन्ने थाहा पाए। त्यसपछि त्यहाँ रहेका एकजना बहिनीले उनीहरूको डेरामा नजाने शर्त राख्दै उनलाई टाढैबाट श्रीमती सरेको घर देखाइदिए। उनी त्यस घरमा प्रवेश गरे। उनले ढोकामा लगाएको पर्दाका कारण आफ्नो श्रीमती सरेको रुम पनि चिनिहाले र जब ढोका खोले तब उनले रुममा आफ्नो श्रीमतीसँग अर्कै पुरुषलाई भेटे। त्यसपछि के भयो, आउनुहोस् बाँकी कहानी उहाँसँगको कुराकानीबाट नै बुझौँ। नमस्कार,
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरू यो दुःखको घडीमा आइदिनु भयो, मलाई धेरै खुसी लाग्यो। मेरो धेरै दुःख थियो, आइदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको परिचय भनिदिनुहोस् न, नाम।
हजुर, मेरो नाम दुर्गा बस्नेत हो। गाउँ मेरो पूर्व हो, भोजपुर 4 नम्बर, गाउँपालिका 9 हो।
तपाईँहरू यहाँ यो ठाउँमा बस्नुभएको चाहिँ कति भयो?
यो ठाउँमा बसेको चाहिँ पर हामी गैरी गाउँमा बसेको धेरै 12-15 वर्ष भयो। यहाँ आएको त त्यस्तै 1-2 वर्ष भएको होला। यो रानीवन एरिया बसेको 2 वर्ष भएको छ।
भोजपुरबाट चाहिँ धेरै अगाडि नै काठमाडौँ आउनुभयो।
धेरै अगाडि आएको,
अब तपाईँ चैतमा लकडाउन हुनुभन्दा अगाडि नै फागुनमा घर जानुभयो अनि घर गएपछि तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभयो होइन?
फागुनमा। हजुर हजुर।
यहाँ आउँदाखेरि आएपछि चाहिँ छोडेर जानुभयो।
म 14 गते यहाँ बिहान आइपुगेको। 14 गते बिहान मलाई कलङ्कीमा नाइट गाडीले छोडिदियो पर। अनि मेरो ठुलो दाइको छोरा कान्छा थियो भतिज, अनि उसले मोटरसाइकल बाइक थियो उसको, अनि बाइक लिएर मलाई लिन आयो। अनि बाइक लिएर बहिनीको रुम त्यही हो, पर गैरी गाउँमा थियो, मेरो आफ्नै कान्छी बहिनी हो। अनि त्यो गैरी गाउँमा आएर खानासाना खायौँ। अनि अब उहीँदेखि आउँदैदेखि कन्ट्याक्ट बिहिन्छ, अब फोन नम्बर जति फोन गर्दा पनि नाइट गाडीबाट गर्दा नि हुँदैन, अब स्विच अफको स्विच अफ, कलङ्की आएर उत्रिँदा पनि स्विच अफ, भनेको भनेकै बहिनीको रुममा आएर गर्दा नि स्विच अफ। अनि त्यो झोला केलाई बोक्ने, अब रुमको टुङ्गो छैन, अब त्यो झोलाहरू यहीँ बहिनीकोमा राख्ने भनेर अनि भतिज र म मोटरसाइकल बाइकमै आयौँ। अनि अब पहिला लोकेसन अब माग्नु पऱ्यो, पहिला घरबेटी पुरानो घरबेटीसँग, अब उनीहरूलाई कोही केही थाहा छ कि त्यहाँ बस्ने बालमा बस्ने बहिनीहरूलाई वल्लो कोठा पल्लो कोठा कसैले थाहा पाएको छ कि, घरबेटीले नजाने पनि नथाहा पाए पनि त्यो बहिनीहरूलाई सोध्नु बुझ्नु पऱ्यो भनेर अनि गएर सोद्धा बुझ्दाखेरि यहाँबाट त सरिसक्नु भएको अस्ति नै, यहाँ कोठा बाल पनि दिएको छैन, अलिअलि बाँकी छ कोठा बाल पनि, 2500-2600 बाँकी, 2600 बाँकी छ अरे। अनि मैले यहाँ ग्यास सिलिन्डर राखेको छु एउटा, अब पछि उकासेर लानु होला भनेको छ त्यहाँ। अनि त्यति भन्यो। अनि एकजना बहिनीले मलाई थाहा छ कोठा त, तर म त्यो रुममा चाहिँ जान्न है दाइ भनेर भन्यो। म परैदेखि देखाइदिन्छु तपाईँलाई, मलाई हल्का थाहा छ, त्यो घरको गेट कालो छ, म देखाइदिन्छु, गेट देखाइदिन्छु भनेर भन्यो। अहिले परैबाट त्यो बहिनीले गेट देखाइदिएपछि म भित्र पसेपछि छेउको कोठा अरे भन्छ भनेर भन्दै थियो त्यसले, दिदीले भन्यो त्यो बहिनीले। अनि सरसरी भित्र प्यासेजबाट पसेर आएपछि मेरो छेउकै कोठा रहेछ। अनि त्यो जुन आफ्नो ढोकाको पर्दा त मैले चिन्छु, मैले त्यही पर्दा थियो म जाँदा पनि माथि मैले राखेको रुममा पनि। अब यो त मैले खोजेको रुम होइन, उसैले अब लुकेर अब बसेको, लुकेर बस्नुको लागि खोजेको हो, मैले नदेखोस् भनेर मलाई लोकेसनै नदिएको, नम्बरै अब फोनै गर्दाखेरि फोनै स्विच अफ पार्ने, अब त्यसरी गरेर अनि यहाँ पत्ता लागेको रुम। अनि यसो रुममा आएर आफ्नो पर्दा हेरेर ढोका यस्तो हातले डङ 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 पार्दाखेरि ढोका ढक्याउँदाखेरि भित्र त्यो केटा रहेछ, यो यही बेडमा रहेछ। तिनीहरू आमा छोरालाई त्यही बेडमा देखेँ, त्यो केटा यही बेडमा। अनि भित्र पस्ने बित्तिकै मैले अनि किन यस्तो स्विच अफ पारेको मोबाइल, के गरेको यस्तो भनेर भन्दाखेरि यो बाबुले खेलाइरहन्छ र यस्तो भएको भनेर भन्यो, खेलाइरहन्छ भनेर त्यसरी भन्यो। अनि ए भनेर भन्यो। अनि उहाँ चाहिँ को हो नि भने ढोकाबाट हेर्ने बित्तिकै बाहिरैबाट सोधेँ मैले, उहाँ चाहिँ को मान्छे हो भनेर भने, चिनिएन नि त उहाँलाई भनेर भने। यो भाइ यहाँ परतिरको अहिले भर्खरै आउनु भएको हो भनेर भन्छ। अनि के काम गर्नुको लागि अब के हो नाता सम्बन्ध के हो, चिनेको हो कि नचिनेको हो कि भनेर भने मैले। होइन चिनेको हो, यहीँ परतिरको भाइ हो भन्छ। त्यसो भन्दा भन्दै क्या को भन्दा भन्दै अनि जुरुकै उठेर त्यो केटा यस्तो घोप्टी परिहाल्यो। मैले कुरा गर्दा गर्दै यस्तो शिर झुकाइहाल्यो। अनि के हो को हो भन्दा भन्दै अनि जुरुकै बाहिर उठेर गयो। यो बाबु पनि निक्लियो। म चर्को चर्को अब कराउन थालेपछि यो पनि निक्लियो, बुढी पनि निक्लियो बाहिर। म यहाँ झोला राख्न थालेँ। अनि त्यो यो पनि निक्लियो, त्यो केटा पनि निक्लिएर बाहिरतिर पुगिगएछ। त्यहाँ को भन्दै मेरो भतिज थियो। अनि होइन तपाईँ नहिँड्नु, यहाँ सोधीखोजी गर्नुपर्छ, के नाता हो, आफ्नै मान्छे पर्नुहुन्छ के हो भन्दै थियो त्यो हाम्रो भतिजले कान्छाले पनि। अनि म यो बाबुलाई खोज्न थालेँ, यो बाबुलाई सोध्नु पऱ्यो भनेर यसलाई खोजी गरेँ मैले, यसलाई सोध्नु पऱ्यो भनेर। अब आमाले भन्दैन यो को हो त, कहिलेदेखि बसेको हो भनेर यो बाबुलाई खोज्दा खोज्दै त्यो केटा फरार भइगयो, सफल भइगयो। मैले समाउनै सकिनँ। अब सोद्धा सोध्दै यो बाबुलाई सोधेर बुझेर अब एक्कासी किन हात छाडिहाल्नु पऱ्यो भनेर होइन, अब आवेशमा आइसक्यो आफू होइन। अब फोन पनि त्यही तरिकाले अब स्विच अफ गरेको छ। अनि मान्छे पनि त्यस्तै आउँदा त झ्वासै देखिएपछि त आफूलाई पनि शङ्का त पुरै जागेर आयो नि। अब रिस पनि उठ्यो त्यो बेला, अब कस्तो गर्नु।
जस्तो नि अब त्यतिखेर छोरा चाहिँ आमाले लगेर उता लुकाएछ कि आफै गयो छोरा त्यतिखेर?
हजुर हजुर होइन, यो बाबुलाई चाहिँ आमाले लगेर तानेर हतार निकालेर त्यहाँ प्यासेजमा कानमा सुटुकै भनेको भन्छ यो बाबुले, माथि गएर टोयलेटमा लुक भनेर भनेको मम्मीले पुर्याएको भन्छ, बाबालाई नभन है भन्दै यसले टोयलेटमा यो बाबुलाई लगेर राखेको अरे उसको मम्मीले। अनि यो बाबुलाई खोज्दा खोज्दै म त्यो केटा पनि हिँडेको, यसलाई सोधेर यसलाई भेटेर यो बाबुलाई के हो त कुरो क्लियर कुरो के रहेछ भनेर प्रत्यङ्गै यो बाबुले भन्छ। बाबुले बाबा आएपछि त भन्छ। अनि ढोका ढकढक गर्दा त बाबा को आएको को हो भन्दाखेरि बाबा हो भनेर यसले भन्ने बित्तिकै त्यो केटा उठेर हिँडेको हो नि त। मैले पनि को हो के हो भन्दा बित्तिकै यस्तो पऱ्यो घोप्टी पऱ्यो अनि जुरुक्क उठेर निक्लेको हो।
अब त्यो केटा त फरार भयो त्यतिखेर होइन?
हजुर।
अनि तपाईँको श्रीमती चाहिँ
श्रीमती अनि अब फरार भएन, श्रीमती पनि माथि गएर त्यो त्यही त त्यो अलिकति एउटा कुरा छोडिएछ बिर्सेछ, यो बच्चा पनि माथि टोयलेटमा भित्र बसिरहेको रहेछ, म खोजिरहन्थेँ। अनि यसको मम्मी चाहिँ माथि निक्लेर त्यो केटा चाहिँ बाहिरपट्टि यो गेट बाहिर वाल कम्पाउन्डको छेउमा उभिएको रहेछ। अनि यसको मम्मीले चाहिँ उसलाई भागा भनेर इसारा दिनुको लागि माथिल्लो सेकेन्ड फ्लाइटमा निक्लेको रहेछ। हामी त भुइँमा त छाप्पो थियौँ मान्छे। अनि मैले खलबल गरेपछि सबै भेला भयो मान्छे। अनि त्यहाँदेखि त माथि निक्ल्यो, माथि निक्लेर त्यो केटालाई इसारा गर्दो रहेछ। अनि को हो के हो भन्दा भन्दै ऊ त्यसलाई सोध्नुपर्छ, त्यसलाई सोध्नु नि, ऐ झरेर भन्दै भन्छ त्यो केटा हाम्रै अगाडि। त्यसो भन्यो त्यो केटाले।
कसलाई, तपाईँको श्रीमतीलाई देखाउँदै त्यसो भन्यो?
श्रीमतीलाई ऐ झरेर भन्दै म को हो भन्दै झरेर तल भन्छ बाहिरबाट। अनि यताउति गर्दा गर्दै त्यत्तिकै हिँडिगयो त्यो केटा।
ए, अनि श्रीमतीले भरे के भन्यो तपाईँलाई? तपाईँले सोध्नुभयो होला त्यो केटा को हो के हो भनेर अलिकति।
अब मलाई श्रीमतीले त्यो एकदम पक्कै हो, त्यो मान्छे यहीँ पर्तिरहेको हो, तपाईँले त्यस्तो गर्नुभयो भन्छ उसले। त्यस्तो गर्नु नहुने थियो, हल्लीखल्ली गर्न, त्यहीँ पर्तिरको मान्छे हो, चिनेको भाइ हो, मैले चाहिँ चिनेको भाइ हो, आजै मात्रै आएको थियो, अघि भर्खरै आएर भित्र पसेर बसेको भन्छ। अब मान्छे बसेको रहेछ, कुरो बुझ्दाखेरि पुरै एक महिना भइसकेको रहेछ केटा बसेको। ऊ चाहिँ मरिमरि डोको बोक्ने भारी बोकेर ज्यामी काम गरेर ल्याएर त्यो केटालाई पालिराख्ने रहेछ। चुरोट खाएको खाएकै भन्छ यो सबले, पल्लो कोठाको बहिनीहरूले चुरोट पनि ल्याउँदै किन्दै दिने। अनि त्यहाँदेखि कुनै दिन झगडा पऱ्यो अरे, डङ डङ डङ्ग्रा डुङडुङ गर्थ्यो अरे यो रुमभित्र। अनि त्यो पल्लो कोठाको बहिनीले अनि किन चर्कै कुटेको, अनि ग्वाक्की गुवा रोयो अरे हाम्रो बुढी एकदम चिच्याएर रोयो अरे। त्यो बहिनीले ढोका फोर्ला जस्तै गरेर डङ्की डङ हानेर ढोका खोलेर अनि के गरेको तपाईँले भाइ यसरी आफ्नो श्रीमती बुढाबुढी भन्नुहुन्छ तपाईँहरू, अनि यस्तै बेलामा अहिले नै अब तपाईँहरू यस्तो पछि के के गरेर तपाईँहरू जिन्दगी जीवनसाथी के अरे बिताउँछ भनेर भनेर गाली गरिदियो अरे त्यो बहिनीले। अनि त्यो केटा चुप लाग्यो अरे। अनि त्यो बुढीको चाहिँ यस्तो आँखामा हानेछ के अरे बाक्सिङले, यत्रो फुलेको थियो भन्थ्यो त्यो बहिनीहरू, त्यसो भन्थ्यो।
उहाँहरू बिच झगडा पनि हुन्थेछ त्यसो भए।
ए झगडा एकदम कुटाकुटी यो बाबुले भन्छ खै रातै पछि कुटाकुट गर्थ्यो भन्छ, यो डङ्ग्रा डुङ्डुङ गर्थ्यो भन्छ। यहाँ रुममा उसलाई चाहिँ मेरो अङ्कल हो भन्नु भनेको रहेछ।
अनि
सबै मान्छे भए जतिलाई यो मेरो गाउँको अङ्कल भन्नु भनेको रहेछ। माथि पनि अङ्कलै भनेको रहेछ, पुरानो रुममा पनि, यहाँ सरे पनि अङ्कलै भनेको रहेछ। माथि चाहिँ सानीमाको छोरा भनेको रहेछ, त्यो केटालाई हाम्रो बुढीले सानीमाको छोरा भाइ हो भनेको रहेछ। त्यसरी गर्दै ल्याउँदै राख्ने गरेको रहेछ। घरबेटीले थाहा पारेन, कोठा रुम निकालेर निकाला गएर खेदेको हो। अनि यहाँ चाहिँ मेरै बुढा हो, छोरा यति एउटै हो, यति हो, मेरै बुढा हो, आफ्नै बुढा हो भनेको रहेछ।
अब तपाईँसँगै त्यो दिन त रहनुभयो तपाईँको श्रीमती होइन, अनि के के कुरा भयो त्यो दिन अथवा त्यो रात तपाईँहरू बिचमा?
हजुर, त्यो रात अब मैले त्यही हो सम्झाएँ, अब यस्तो गर्नु नहुने थियो, अब यस्तो हल्ली खल्ली भयो, यसरी गर्नु नहुने। मैले तिमीलाई धेरै योभन्दा पहिला अगाडि पनि मैले ढाकछोप गरेर राखेको यस्तो तिम्रो गल्ती कुराहरू, उस्तै बुढोले भए तिमीलाई काट्ने थियो, उहिले सिधै मार्ने थियो, म सोझो सिधा भएर मैले तिम्रो कुराहरू धेरै स्वीकारेर धेरै गल्तीहरू मैले ढाकछोप गरेर राखेको हो। अब अझै पनि तिमी यस्तो बेहोरा तिम्रो बानी नछोड्ने रहेछौ भनेर भने। मैले एकै वचन बोलेन, केही पनि भनेन, चुपैलाई मात्रै लाग्यो। म मात्रै एक्लै बोलिराखेँ, उसले केही प्रश्न गरेन, जवाफ गरेन।
भनेपछि पहिले पनि त्यस्तो गल्तीहरू गर्नुभएको थियो? के के गर्नुभएको थियो?
एकदम गल्ती त्यही हो, हराउने, अब राति राति आउने, अब यहीँ माथि बस्दा पनि अब कहिले राति आउने, म अब काम गरेर त्यस्तो गाह्रो काम गरेर आउँदा पनि खाना नहुने, यो बाबुहरू रुममै हुन्थ्यो, यिनीहरू पकाउनु नजान्ने, अनि रुममै हुन्थ्यो। म अनि कामबाट आएर खाना पकाएर खाइसक्दा सुत्न ठिक पर्दा कहिले आउने, कहिले आएर पनि खाना नपकाउने, कहिले अनि कहिले चाहिँ खाना पकाइरहेको भेट्थेँ रुममै, त्यस्तो हुन्थ्यो। कहिले ढिलो आउँथ्यो, कहिले 8 बजे 9 बजे राति, कहिले 10 बजे। मलाई अब उसले म्यानेजरले पुर्याइदिएको हो, देविन सरले पुर्याइदिनु भएको हो, यहाँ रातिसम्म काम भयो, कहिले कहिले ढिलो हुन्छ हाम्रो काम भन्थ्यो कि अरे। अब मलाई के गेस्ट हाउसमा
ए केमा काम गर्नुहुन्थ्यो काम चाहिँ? ए भनेपछि गेस्ट हाउसमा काम गर्नुहुन्थ्यो, ड्रिङ्क्सहरू पनि गर्नुहुन्थ्यो?
ठमेलमा। हजुर, खै त्यस्तो चाहिँ मैले थाहा पाइनँ कहिले पनि। त्यस्तो चाहिँ अब रक्सी चाहिँ खाएको मैले थाहा पाइनँ, उसले खाँदैन थियो रक्सी चाहिँ, मैले नदेखेको, मैले नदेख्दा खान्थ्यो, के गर्थ्यो, बियर सियर खान्थ्यो भने चाहिँ मलाई थाहा भएन। यस्तो रक्सी चाहिँ अब त्यत्रो बसी मैले खाएको नदेखेको, नभएको कुरा गर्नु हुँदैन।
ए अनि उहाँ त विदेश पनि जानुभएको रहेछ।
हजुर, विदेश गएको हो, दुबई गएको। अनि दुबईमा पुगेपछि मलाई कल गरेको उसले, धेरै पछाडि कल गर्यो। अनि काम त पाउनु त पायो, तर राम्रो भएन, घरायसी काममा भयो, अब आइहालेँ म गर्छु भनेर भन्यो। पहिला त राम्रो थियो, दुबई जानुभन्दा अगाडि त एकदम राम्रो थियो, अनि राम्रै बोल्ने हो। अनि घरायसी काममा पऱ्यो भने त अनि आऊ गाह्रो छ भने त अनि आउन मिल्छ त, अनि त्यो अब तिमीलाई लाने को हो के हो भनेर उताबाट त्यो यता पनि हामीले त्यो मान्छेलाई थर्कायौँ, एजेन्टलाई। मेन पावरमा पनि मैले पनि थर्काएँ। मेन पावर अब पहिल्यै नदेखाएको मलाई मेन पावर पनि मैले पनि, अनि लोकेसन सबै सोधी खोजी गएर अब ऊ अप्ठ्यारो परेपछि त यहाँनिर भनिदियो उसले पनि, उसलाई पनि डर लागिसकेछ। अनि उसले मेन पावरको लोकेसन दिएर अनि हामी लोकेसन खोज्दै गएर यता कता सामाकोसी कहाँ हो यो माछा पोखरीतिर, अनि गएर अनि त्यहाँ थर्काएर ल ल म तपाईँको श्रीमतीलाई म झिकाइदिइहाल्छु भन्यो, झिकाएन धेरै। अनि त्यहाँ त्यो फोनै उठाउनु छोड्यो, मेन पावरको मान्छेले पनि नराम्रो काममा लगाइदिनु भएछ भनेर हामीले गाली गऱ्यौँ। त्यहाँदेखि त्यो पनि फोन उठाउनु छोडिसकेपछि अनि आफै नै फोन गरेको गरे गरेर अनि फोन गरेर अनि यो नेपाल एम्बेसीमा भागेर आए, सफल भएछ, भागेर आउन सफल भएछ। र त्यो एम्बेसीबाट अनि आफै टिकट कसरी पैसा निकाले के गरे हो त्यो मलाई सबै कुरो उसले भनेन। अनि त्यसरी गरेर नेपाल आइपुगेको थियो। नेपाल 9 महिनामा आएको हो।
कति महिनामा नेपाल चाहिँ? पहिले जाँदा र आउँदामा धेरै चेन्ज पाउनुभयो कि कस्तो थियो उहाँ?
हजुर, धेरै धेरै चेन्ज। अब जाँदा सिधा सोझो मान्छे, कुर्ता सुरुवाल लाएर साधारण लुगा लाएर हिँड्ने मान्छे, साधारण बोल्ने। अब आएपछि त अब एकदम अर्कै टाइटल अर्कै स्टाइलले कपडाहरू लगाएको देख्न थालेँ मैले पनि। अनि अब धेरै राम्रो हुने, एकदम मेकअप धेरै गरेर हिँड्न थाल्यो त्यस्तो। अनि मैले थाहा पाएको थिएँ अब यस्तो हुँदो रहेछ, देखेर जानेर आएको होला विदेशमा, बुझेर अब सिकेछ क्यार हो यस्तो भन्थेँ म चाहिँ मनमा त्यस्तो भयो।
जस्तो उहाँ विदेश चाहिँ जुन दुबई भन्नुभयो है, दुबई चाहिँ पुग्नु नै भएको हो?
हजुर, दुबई पुगेकै हो यो केटी दुबई।
प्रमाणहरू के थियो तपाईँसँग दुबई पुग्यो भनेर?
दुबई पुगेको अब त्यही फोन नम्बरहरू आउँथ्यो, बाहिर देशकै फोन नम्बर आउँथ्यो नि त दुबईतिरको। अब कहिले कम्प्युटरले अर्कै भाषा बोल्थ्यो क्या, इङ्ग्लिस भन्दा नि अर्कै खोइ के हो त्यो उताको दुबईको भाषाहरू बोल्थ्यो त्यस्तो। अनि सबैले मैले सबैलाई यो नम्बर दुबईको हो भन्दाखेरि दुबई गएर आउने मान्छे पुरानो मान्छेलाई पनि सोद्धा यो दुबईकै नम्बर हो, दुबईबाटै गरेको हो भन्थ्यो।
अनि अब तपाईँ
मैले फोन नम्बर पनि चेक गराएको हो, बा यतै हुँदो कहाँबाट गर्दैछ त भनेर, बा पुरै नम्बर चेक गराउँदा दुबईको हो भन्थ्यो।
चेक गराउनु भयो? ए, कमाइ कतिको गर्नुभयो त? कमाइको पैसाहरू पठाउनु भयो?
कमाइ त्यतिखेर अब 9 महिनामा अब उसले पैसा अब कमाइ त नभएकै हो, 9 महिनामा पैसा पठाएको थियो 50-60 हजार, 60-70 हजार त्यस्तै पठाएको थियो। अनि त्यो पैसा मैले झिकेँ।
ए
बाबुहरू सबै बोर्डिङमा जोइन थियो त्यतिखेर। मलाई त्यतिखेर पनि गाह्रो भएको थियो। मैले बाबुहरूलाई एकदम बोर्डिङै बोर्डिङ लगाएको हो नि त।
ए,
दुईवटा ठुलो बाबु पनि बोर्डिङै पढाएको हो, दुःखै गरेर भारी बोकेर ज्यामी काम गरेर भए पनि मैले बोर्डिङ पढाउन ल्याएको बच्चाहरू अहिले आमाहरूले यस्तो लत्ता छोडिदिनाले बच्चाहरूको पढाइमा पनि हानि भयो, ठुलो नोक्सान भयो, बच्चाहरू सबै बिग्रियो। बच्चाहरू अब सबै बाहिर बाहिर सबै आमाले राम्रो ह्यान्डिमेन गर्दैन। अब म त बाउ भनेको मान्छे बाहिर काम गर्ने हो, बेलुका आउने हो, बच्चाहरू राम्रो केयर गर्दैन आमाले, मम्मी चाहिँले। अनि यस्तो भयो, दुःख भयो। अहिले त अब छोडेरै पनि हिँड्यो, धेरै दुःख भयो नि झन्।
तपाईँ चैतमा गाउँ जानुभयो, गाउँ फागुनमा गाउँ जानुभयो, त्यतिखेर चाहिँ उहाँको फोन आउने, अरूसँग बोल्ने त्यस्तो केही थियो?
फागुनको 3 गते गएको हो म गाउँ। होइन, यहाँ चाहिँ तमासै थियो अरे, फोन आउँथ्यो अरे।
तपाईँले चाहिँ थाहा पाउनु भएको थियो कि थिएन?
मैले चाहिँ थाहा पाउँदिनँ थिएँ, मेरो अगाडि कहिले फोनै गर्दैन थियो। एक दिन चाहिँ फोन आएको थियो, ऊ कहाँ बाइसजना टोइलेट कि कहाँ गएको थियो, न बाहिर भाँडा माझ्न गएको थियो, माथिको रुममा बस्दाखेरि फोन आएको थियो, हलौ भनेको। अनि केटाले उठायो। अनि केटाले उठाएपछि मैले हलो भने, उसले मैले चुप्पा लागेर फोन उठाएको, उसले हलो भन्यो केटा मान्छेले। अनि मैले चुप्पा लागेँ, अनि त्यसले पनि चुप्पा लाग्यो। केटा मान्छेको आवाज आयो त्यसको फोन, यो हाम्रो बुढीको फोनबाट म बोलेको, बुढी बाहिरतिर थियो।
ए
होइन तिम्रो त अनि केटा मान्छेको फोन आउँछ त हौ भन्यो बाहिरबाट भित्र पसेपछि। होइन अब कोही अब दाजुहरू होला, कोही माइतीहरू हुनसक्छ, अब कोही बा साथीहरू म्यानेजरहरू हो कि बा होटलबाट हो पनि त हुनसक्छ नि भनेर भन्थ्यो। त्यसै भनेर मलाई टारिहाल्थ्यो।
ए, अनि फोनहरू चेक गर्नुहुन्थ्यो कहिलेकाहीँ?
त्यस्तो भनेर म चेक गर्दिनँ थिएँ फोन, कहिले पनि चेक नगर्ने हो फोन।
फेसबुकहरू पनि चलाउनुहुन्थ्यो उहाँले?
उसले त एकदम खतरा चलाउने मैले भन्दा, म जान्दिनँ फेसबुक चलाउन आउँदैन मलाई धेरै, अलि हल्का मात्रै चलाउँछु।
तपाईँ भनेपछि अब साउनमा मात्रै आउनुभयो होइन, अनि आएपछि त्यस्तो अवस्थामा भेट्नुभयो उहाँलाई, रङ्गे हात नै भनौँ न होइन, त्यसरी भेट्नुभयो।
हजुर हजुर हो
अब त्यो रात त सँगै बस्नुभयो, भोलिपल्ट के भयो अनि?
हजुर। भोलिपल्ट मैले बिहान उज्यालो भएपछि मलाई फोन आएपछि म फुटुङबाट फोन गऱ्यो। अनि एकजना हाम्रो भोजपुरकै रैनी, अब मामा मामा भनेको, हामी त अब के अरे छेत्रीको बच्चा, ऊ रैनीको बच्चा, अब हितेरी मितेरी साइनो सनाउले गर्दाखेरि ऊ चाहिँ भान्जी परेको, मलाई मामा भनेको, मितेरी साइनो थियो हाम्रो उहिलेदेखिको। अनि आउनु नि मामा हाम्रो घरमा रुममा एकचोटि भनेर भन्यो। धेरै उहीँ पाहाडदेखि नै कुरा भएको, अब भान्जी पर्ने, अब त्यस्तो नराम्रो नेचरले उसले बोलाएको होइन, म पनि नराम्रो सोचाइमा गएको पनि होइन। अब बा उसलाई चाहिँ नराम्रै सोचाइ लागेको थियो कि बुढीलाई के थियो अनि तैपनि मैले बिहान उठेपछि फुटुङ हाम्रो गाउँले भोजपुरको भान्जीले बोलाउँदैछ, उनीहरू त देखा देख थिएन, भेटघाट चिनजान पनि थिएन। अब यो त मधेसको हो, यसको माइत त तराईको हो, मेरो त भोजपुर हो पहाड घर। अनि त्यहाँदेखि उसलाई पनि जाउँ भन्यो, होइन भान्जीले फुटुङ बोलाएको छ जाउँ न त, परिचय पनि गरेर आउँ, हिँड जाउँ, बाबुलाई पनि लैजाउँ। अब बाबु कहाँ एक्लै बस्छ त, हामी तिनैजना जाउँ। अब यताबाट नेपाल गाडी चलेको थिएन, हल्का गाडी चलेको थियो, यो बोराटार बाटो हुँदै बोराटार बाइसधारा हुँदै माछापोखरी निक्लेर अनि माछापोखरीबाट फुटुङ गएँ म। सजिलै छ बाटो, हिँड्दै हिँड्दै जाउँ भनेर मैले भनेँ। होइन म जान्न, मलाई टाउको दुखिरहेछ, टाउको दुखेको छ, म अलिक सन्चो पनि छैन, जानु तपाईँ नै पुगेर आउनु भनेर भन्यो। म जान्न भनेर भन्यो। म अहिले बहिनीकोतिर जानुपर्ने छ एकछिन पछाडि बरु भनेर भन्यो। उसको बहिनीकोतिर जाने भन्थ्यो। अनि म उता गएँ, बहिनीकोतिर गएछ। अनि म उता पुगेर अनि म त रुम खोज्दैछु भन्यो। मैले फोन गरेँ उताबाट पनि, मलाई पनि फोन गरेर म रुम खोज्दैछु, रुम सर्ने हो भनेर। यहाँ अब गाजङ गुजुङ भएको थियो नि त, त्यो थाहा पाएको थियो घरबेटीहरूले सबैले। अनि त्यो मान्छे भेटेको हल्ली खल्ली भएको थियो, तपाईँहरू कोठा सर्नु भनेको थियो त्यहाँ। त्यही दिन भनेको थियो कोठा सर्नु, तपाईँ यस्तो झुटो बोल्ने आइमाई रहेछ, तपाईँ लास्टै झुटो बोल्ने, तपाईँको बुढो भन्नुहुन्थ्यो, तपाईँको अर्जुन बुढो त भर्खरै आइपुग्नु भयो त, तपाईँ त डुप्लिकेट बुढो राखेर बस्ने, मेरो घर त रन्डी थाना होइन नि, ल ल ल बहिनी कोठा सरिहाल्नु, कोठा खाली गरिदिइहाल्नु भनेको थियो घरबेटीले त्यो बेलामा। अनि त्यसरी अनि म आएँ 5 बजे, उहाँबाट 4 बजे हिँडेको, यहाँ त 4 बजे बाबुलाई के भनेछ भने म त 5 बजे आइपुगेँ यहाँ रुममा। 5 बजे आइपुगेपछि बाबुलाई के भनेको रहेछ भने, होइन बाबु हामी त रुम खोजेको छौँ, मैले रुम सर्ने हो, कोठा सर्ने, अनि सुटकेसमा सामान, अर्को ठुलो ज्याब्रो झोलामा सामान खाँदी खाँदी लागेछ, यही हो बाबु, 8 वर्षको बाबु हेरिरहेछ यो बाबुले, बाहिर गेटमा ल्याएको पनि सबै थाहा रहेछ गाडी। अनि यो माथिल्लो कोठाको बहिनीले चाहिँ यता अघि यो अगाडि बस्ने बहिनी, अगाडिको छेउको कोठाको बहिनीले थाहा त पाएको, अङ्कल त म त बिहानै निक्लेर हिँड्नु भएको छ भनेर त मलाई थाहै भएन, म त अङ्कल त्यहीँ हुनुहुन्छ होला, त्यो केटाको लुगा पुर्याइदिन जानुहुँदैछ कि के हो भनेर मैले रोकिनँ, अङ्कल त्यहीँ हुनुहुन्छ मलाई थाहा भएन, अङ्कल थाहा नभएको भए त्यो कपडा सबै सामान म रोक्ने थिएँ भन्यो बहिनीले मलाई आएपछि। म त अङ्कल त घरभित्रै रुमभित्रै गाडी आएको, अब थकाइ लागेको होला, कहिले अब हिजोदेखिको निन्द्रा पुग्दैन निन्द्राले भनेर भने, अङ्कल त नहुनुहुँदो रहेछ, म थाहा पाइनँ, त्यस्तो थाहा पाएको म त्यो दिदीलाई त्यो कपडा झोलाहरू ब्यागहरू लानै नदिने थिएँ, रोक्ने थिएँ भन्थ्यो बहिनीले। म आएपछि 4 बजे निक्लेको भन्छन्, 4 बजे, म 5 बजीतिर 5:30 बजीतिर आइपुगेँ यहाँ रुममा।
कति बजे निस्केको रहेछ यहाँबाट?
अनि म आउने बित्तिकै त्यस्तो सुनेपछि बाबुले सुनाएपछि आएर यसो हेर्छु, सुटकेस पनि छैन, लुगा पनि छैन, सब दराज खोलेर हेर्छु केही पनि छैन। अनि दराजमा यसो हेरेको सुन, अनि सुन चाहिँ ए लगेन सुन, यो त हिँडेकै रहेछ, लुगासुगा छैन, सुन चाहिँ रहेछ भन्यो। अनि मेरो साइकल छ एउटा, उतै पूर्वैबाट ल्याएको साइकल, कहिले कहिले यसो लकडाउन एक एक यो हुँदाखेरि हिँड्न सजिलो हुन्छ भनेर। अनि त्यो साइकलमा एकदम कुदेर गएर त्यो बहिनीको घर राधाकृष्ण मन्दिर अलिक उता पछाडि भित्रपट्टि छ, होइन कान्छी यहाँ दिदी आएनन्, दिदी त सबै लुगासुगा लिएर हिँडेको रहेछ। त्यस्तो बाबुले भन्यो रुम सर्ने भन्दै लुगा सुटकेसमा टाकटुक हालेर निक्लेको हिँडेको रहेछ, खै दिदी त छैन त, अनि रुममा यहाँ आएन यता भनेर भनेको, खै भेनाजु बिहानै आएको, ए बिहान आएको, बाबुले चाहिँ खाना खायो, आमा छोरा आएको थियो, बाबुले चाहिँ खाना खायो, दिदीलाई खाना खा भनेको मानेन, अनि त्यत्तिकै गएको यता रुमतिरै जान्छु भनेर हिँडेको भन्यो। अनि त्यति भनेपछि फनक्कै फर्केर आइहालेँ म। अनि आएपछि रात पऱ्यो, रात परेको, अनि खाना अब भोक लागेको, खाना पकाएँ अरे, बाउ छोरा खायौँ दुईजना, बाबु र म। अनि त्यति
जुन नि तपाईँ त्यहाँ पुगेर आउँदाखेरि अब तपाईँको श्रीमती त थिएन, छोरो चाहिँ कहाँ थियो त्यस बेला?
थिएन। छोरा यहीँ थियो, यहीँ रुँदै बसेको थियो, यहीँ थियो।
ए छोरो चाहिँ थियो है। ए छोरालाई केही भनेन रहेछ वा भन्न चाहिँ?
यसलाई मोमो होइन, यसलाई केही नभनेको रहेछ, यसलाई मोमो खाने पैसा कुनि 50 रुपियाँ कि न 100 रुपियाँ, कति 150 कि कति भन्छ यो बाबुले, कति दिएको थियो अब।
अब त्यो दिन निस्किएपछि अहिलेसम्म तपाईँको सम्पर्कमा छैन।
सम्पर्कमा छैन।
उता जुन माइतीतिर कतै सबैतिर तपाईँले खोज्नुभयो?
छैन छैन, माइतीतिर काहीँ पनि छैन। मैले बुझ्न लागेको छु माइतीतिर पनि मेरो दाइ उहीँ पूर्वै हुनुहुन्छ, उहीँ चकरघट्टी नै हुनुहुन्छ, चकरघट्टीतिर नै हाम्रो घर छ कि उता पनि।
ए
अनि त्यहाँ आमाहरू बस्नुहुन्छ। अनि त्यहाँ बुझ्न लागेको, अघि मैले कल गरेर दाइलाई त्यहाँ बुझिदिनु, यस्तो यस्तो मिडियामा पनि दिएको छ, पुलिस केस पनि गरेको छ, अब त्यहाँ बुझिदिनु, फेरि बुझेन भन्ला उसको माइतीले मलाई यहाँ सोधी खोजी गरेन भन्ला भनेर मैले अनि उता दाइलाई जानकारी चाहिँ दिनु है भनेर भनेको छु दाइलाई।
प्रहरीमा पनि रिपोर्ट दिनुभयो।
हजुर दिइसकेको छ।
अब तपाईँलाई चाहिँ के लाग्छ, उहाँ त्यही केटोसँग जानुभयो या अन्य कतै जानुभयो होला?
हजुर मलाई चाहिँ त्यही केटैसँग अब यहीँ एक महिना बसेको भनिसकेपछि त अब त्यही केटैसँग छ त्यो मान्छे, त्यही शङ्का त्यही लागेको छ मलाई, त्यही केटैसँग छ लागेको छ।
तपाईँलाई शङ्का? त्यो केटोको घर कता हो केही थाहा छैन तपाईँलाई?
हजुर हामीलाई थाहा छैन, भनाइ सुन्दाखेरि चाहिँ मान्छेले भनेको सुन्दा चाहिँ रामेछाप भन्छ। त्यो मेरो बुढी र त्यो केटा एकै ठाउँ काम गरेको रहेछ रेस्टुरेन्टमा, ए त्यो उसमा गेस्ट हाउसमा। हाम्रो बुढी चाहिँ यस्तो कपडा बेडहरू मिलाउने, सिसा झ्याल ढोका पुसपास पार्ने, तलदेखि माथिसम्म भर्याङ सबै पुस्ने भर्याङहरू। त्यो केटा चाहिँ किचनको भाँडा माझ्ने केटा अरे, हेल्पर केटा। त्यो म्यानेजरले भनिसक्यो, त्यहाँको म्यानेजरलाई फोन गरिओरिकन त्यो केटाको फोन नम्बर पनि दियो, नाम पनि दियो, गाउँ कहाँ हो भन्दाखेरि रामेछाप भनेको छ, त्यसको घर चाहिँ मलाई थाहा छैन, नाम चाहिँ सन्तोष भनेको छ, त्यति नै सन्तोष मात्रै भनेको छ नाम चाहिँ। अनि फेरि खड्का सड्का पनि छ अरे फेसबुकमा, कसले भेटेको थियो पनि खड्का छ अरे फेसबुक छैन।
अहिले त्यहाँ उनीहरू छैनन् दुवैजना।
त्यो मोबाइल कन्ट्याक्टमा आउँदैन तिनीहरू, पुलिसले पनि गरेको, पुलिसले गर्दा पनि स्विच अफ भएको थियो। नम्बर पाएर त्यो म्यानेजरसँग मागेर अनि त्यो पुलिसलाई दिँदा पनि कन्ट्याक्टै बिहिन्छ त्यो।
अब जस्तो छोरी मान्छेहरू अब श्रीमानसँग असन्तुष्ट हुनुको कारणहरू त धेरै हुन्छ होइन, तपाईँले के कुरा चाहिँ उहाँलाई पुरा गरिदिन सक्नु भएको थिएन र उहाँले छोडेर जानुभयो होला?
हजुर होइन, कुरा त अब गर्नै पर्दाखेरि कुरा चाहिँ मैले केही कुरामा कम नपारेको हो। अब मैले जति कमाएको मेरो अब ठेक्कापट्टा अब कहिले हुन्थ्यो, कहिले अब हाजिरामा पनि काम गरिन्थ्यो, ठेक्का आउँदाखेरि आफै पनि ठेक्का गर्ने हो। अब ठेक्का गर्दाखेरि अब 30,000 त्यस्तो कहिले 20,000 22,000 आफ्नो हाजिरा जेला उठाएर पनि ठेक्काबाट पनि फाल्टो पैसा आउँथ्यो, त्यो पनि सबै ल्याएर उसकै हातमा दिने हो। मैले व्यवहार मुठी बाँधेर मेरो बुढीलाई बिजोग पारेर राखेको होइन, म एकदम खुल्ला भन्ने हो। अब त्यो त्यस्तो लोभ गरेर बुढीलाई पिटेर आरा यातना दिएर गरेर राखेको होइन, एकदम फ्री खुल्ला, उसलाई के लाउनु मन छ, के खानु मन छ, कहाँ जानु मन छ, पुरै फ्री।
अरू के के लग्यो तपाईँको लगभग टोटली कति सम्पत्ति?
दुई लाख जति पैसा अब हिसाब गर्दाखेरि अब मैले कमाएर दिएको त्यति, अरू खाइमासी गरे पनि 2 लाख पैसा चाहिँ अब मलाई चाहियो।
पैसा 2 लाख, सुन अनि मोबाइल, अरू के के लानुभयो?
हजुर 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 मोबाइल दुईवटा लगेको छु।
अब यो एकदमै सङ्कटको अवस्थामा होइन, लकडाउन भइरहेछ देशमा, यस्तो सानो छोरा र तपाईँलाई यस्तो सङ्कटको बेलामा श्रीमतीले छोडेर गयो। अब तपाईँको यो व्यक्तिगत रूपमा अहिले यहाँ तपाईँलाई तत्कालको लागि धेरै समस्याहरू छन् होइन, त्यसमा एकदमै अत्यावश्यक समस्याहरू के के हो तपाईँको?
एकदमै अति आवश्यक समस्या, गम्भीर समस्या चाहिँ मेरो के हो भने यही बच्चालाई खानेकुरो छैन र आफूलाई खानेकुरो छैन, त्यति हो। रासिन पानी नभएको, पैसा पनि नभएको, यही बेला यस्तो परेको, लकडाउन पनि परेको, काम पनि छैन, काम छैन, बाहिर निक्लिनु दिँदैन।
काम गरौँ भने काम गर्ने अवस्था छैन होइन,
अब साहुहरूले सामान अब यस्तो रोडा गिटीहरू अब घर बनाउने ठाउँमा त्यही हो, बालुवा इँटाहरू झार्न सकेको छैन, काम त पाउँथ्यो होला, त्यो बन्द छ सबै, त्यही भएर बिजोगै भएको छ खाने।
रुम भाडाको विषयमा खासै प्रेसर दिनुभएको छैन होला होइन।
हजुर एकदम रुम भाडा पनि घरबेटीले अब मागिरहेको छ, नयाँ नयाँ हो, हामी त अब भर्खर आएको, अब म त यो कोठामा थिइनँ, माथि अब यहाँ आएको असारमा आएको अरे, अब असारमा सरेको भन्छ यहाँ, अब 2 महिना भइसक्यो, अस्ति पनि रुम भाडा दिएको छैन, के हो दाइ बहिनीले तपाईँको बुढी त्यस्तो रहेछ, फटाइरहेछ, अब त्यसले रुम भाडा दिएको छैन। त्यही पनि म यहाँ रुम बस्दा पनि यो फोटोकपी नागरिकताको फोटोकपी देऊ भन्दा पनि नदिएको अरे, धेरै धेरै धेरैमा मागेर अनि बल्ल बल्ल गाह्रो गरेर फोटोकपी दिएको रहेछ नागरिकताको, मलाई घरबेटीले भनेको। अनि त्यही फोटोकपी भएर आधार भएर अनि मैले चौकीमा त्यो फोटोकपीको ऊ लगेर मैले त्यो लगाएको हो, निवेदन हालेको हो।
अब अन्त्यमा जस्तो अब तपाईँको श्रीमती कुनै ठाउँ अथवा नेपालको कुनै ठाउँ अथवा संसारको कुनै कुनामा छ भने होइन, यदि यो भिडियो हेरिरहेछ भने तपाईँ कस्तो सन्देश दिनुहुन्छ?
हजुर हजुर हजुर। अब मबाट सन्देश कस्तो हुन्छ भने, कस्तो दिन सक्छु भने, अब जहाँ जुनै ठाउँमा भए पनि कोही साथीभाइ नलनाताले आफन्तले देखे पनि भेटे पनि एकचोटि अब यो मिडियामा एकचोटि आउनु भनेर म अनुरोध गर्न चाहन्छु, भेट गर्न चाहन्छु। भेटेर अब के गर्नु पर्यो भने भेटेपछि अब मेरो सामानहरू लिनु पर्यो, अब म केही पनि गर्दिनँ, भेटे पनि म
तपाईँ स्वीकार्नुहुन्छ उहाँलाई फेरि आउनुभयो भने?
होइन नस्वीकार्ने हो, स्वीकार्न चाहिँ अब भेट गर्ने, आफ्नो सामानहरू मेरो सामानहरू देओस्, मेरो धनमाल सुनहरू।
होइन, कारणवश कुनै समस्यामा पर्नु भएको छ, यदि त्यो केटासँग गएको छैन भने त
अब यस्तो त्यो कुरो भनेको अब त्यो केटासँग हामीले आँखाले देखेको छैन, नदेखेपछि अब त्यही केटासँग गयो भनेर शङ्का चाहिँ अब मलाई चाहिँ पुरै छ, मैले रुममै भेटेको हो। अब गएकै छ भने पनि अब के गर्ने, मैले अब जान दिनै पर्यो, अब लगेकै छ भने त फिर्काएर ल्याउनु मिल्दैन। मलाई पनि सबै साथीभाइहरूले थुक्छ, अब हेला गर्छ सबै दाजुभाइले, अब समाजले पनि। अब त्यो केटासँग नगएर अन्तै काहीँ लुकेर अब डरैले यस्तो अब लुकेर अब मेरै डरले, परिवारकै डरले, अब सबै समाजकै डरले काहीँ गएर लुकेर बसेको आफन्तको नलनातोमा बसेको छ भने आओस् भन्न चाहन्छु।
हस्, अन्त्यमा केही भन्नुहुन्छ दर्शकहरूलाई?
अब जहाँ भए पनि हजुर नभए पनि जहाँ भए पनि म केही गर्नेवाला छुइनँ, मैले गरेर केही हुनेवाला पनि छैन। यो श्रीमतीले जहाँ भए पनि यो बाबु सानो छ, बाबुले खोजिरहन्छ, माया धेरै रुन्छ यो बाबु, राति पनि रुन्छ, मम्मीलाई खोज्छ, दिनमा पनि बेला बेलामा खोज्छ। अस्ति अस्ति धेरै रुयो बाबु, राति पनि रुयो, दिनमा पनि। मलाई पनि त्यस्तै निन्द्रा आएन, 3 रात जति चाहिँ म पनि पुरै निन्द्रै आएन। अनि अब जहाँ भए पनि अब जे होस् म यो ठाउँमा छु, यस ठाउँमा हिँडेको भए पनि हिँडेकै भनिदियोस् होइन, म यो ठाउँमा छु, म यसरी बसेको छु भनिदियोस् फोन गरेर। मेरो नम्बर उसलाई मुखैमा कण्ठै थाहा छ, मैले 3वटा सिम चलाएको छ, 3वटै सिमको नभए पनि 2टा सिमको चाहिँ उसलाई कण्ठै थाहा छ, उसको मुखैमा छ नम्बर। फोन गरोस्। मेरो के अरे यो फेसबुक खोलेको, मेरो फेसबुक पनि ब्लक हानेको होला, इमो पनि ब्लक हानेको छ। इमो खोलोस्, फेसबुक मेरो ब्लक नगरिदियोस्, इमो ब्लक नगरिदियोस्, बोल्न पाऊँ। बोल्दैमा केही हुँदैन, गए नै पनि बोल्दाखेरि केही हुँदैन, केही फरक पर्दैन। म त्यसमा गएकै भए पनि राम्रै भन्छु, म त्यस्तो रिस गर्ने मान्ने मान्छे होइन। गए पनि म यस्तो ठाउँमा गएँ यसरी बसेँ भन्नु नभए अब म त्यो केटासँग गएको छुइनँ, म हिँडेको छुइनँ, म आफन्तकामा कोही दिनको लागि मलाई अलिक अप्ठ्यारो लागेर म बसेको भन्छ भने पनि ठिकै छ, आयो भने म स्वीकार्छु।
त्यो अवस्थामा चाहिँ स्वीकार्नुहुन्छ।
हजुर हजुर, त्यस्तो अवस्थामा चाहिँ भन्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।